नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, नेकपाको जारी विवाद लामो समयदेखि एउटा निष्कर्ष निस्किन सकेको छैन। दर्शकवृन्द, यद्यपि यो बीचमा चिनिया राजदूत र राष्ट्रपति पनि विवाद समाधानका लागि प्रयासरत रहेको देखिएको छ र आम जनता र खास गरिकन कार्यकर्ताहरू अन्यलमा छन्, कहीँ कतै नेकपा फुट्ने त होइन। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। अन्ततः यो विवाद कहाँ गएर टुङ्गिन्छ, यसका लागि आज हामीले नेकपाका सांसद, केन्द्रिय सदस्य, खास गरिकन प्रधानमन्त्री निकट मानिनुहुने विशाल भट्टराईलाई आज हामीले प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। विशालजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विशालजी, अब प्रधानमन्त्री संसदमा अल्पमतमा हुनुहुन्छ रे भन्ने कुरा सुन्नमा आएछ। अब तपाईँ एक हिसाबले संसदीय दलमा बहुमत सिद्ध गर्न प्रधानमन्त्री लाग्नु भएको छ, अहिले टाउका गर्ने काम भइरहेछ भनिएको छ। तपाईँ चाहिँ अब अहिले एक हिसाबले खोटाङतिर हुनुहुँदो रहेछ, किन जानुभयो यो अवस्थामा?
म यो टाउका गन्ने नगन्ने खेल हुनुभन्दा धेरै अगाडि दसैँको पूर्व सन्ध्यामा घर आएको थिएँ र अहिले तपाईँसँग कुरा गर्दा पनि म आफ्नै घरमा छु र लामो समय म यतै बसेँ। अब यस क्रममा भए गरेका गतिविधिहरू अहिले त्यति भनिरहनु सान्दर्भिक छैन। म जिल्लामा सक्रियतापूर्वक जुटिरहेकै छु। अब जहाँसम्म टाउकाको खेलको कुरा आयो, नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरि नेकपाको विधानमा उल्लेख भएका बुँदा र त्यसपछि पछिल्लो समय विवाद निरूपणका लागि स्थायी कमिटीको भदौ 26 गतेको निर्णयले गरेको ऐतिहासिक त्यो अन्तरपार्टी निर्देशन 5 मा उल्लेख भएको बुँदा हेर्ने हो भने कसैले पनि कुनै निकायमा टाउका गनेर कुनै पनि निर्णयको निरूपण हुन सक्दैन। त्यस कारणले गर्दा सहमतिबाटै यो कुरो टुङ्गो लाग्ने हुनाले अहिले तपाईँले पृष्ठभूमिमा चर्चा गर्नुभए जस्तो कोही पनि टाउका गन्ने खेलमा लागे जस्तो मलाई लाग्दैन। लागेको भए पनि त्यो काम नलाग्ने खेल हो। त्यस कारणले गर्दा सहमतिभन्दा अर्को विकल्प अहिले हुनै सक्दैन। त्यसकारण योभन्दा दायाँ बायाँ जान मिल्दैन।
भन्दाखेरि अब आज बसेको सचिवालय बैठकले भाद्र 26 को सहमतितर्फ नै जान्छ कि अथवा पुरानो उही असार 16 को जस्तो जान्छ, के लाग्छ तपाईँलाई?
भदौ 26 गतेको त्यो निर्णयपट्टि जानै पर्छ यो पार्टी। यस कारणले जानुपर्छ कि दुई तिनवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। सबभन्दा पहिलो कुरा, हाम्रो पार्टीको एकता नेपाली जनताको कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने उत्कट चाहना मुताबिक भएको थियो। लाखौँ कार्यकर्ताहरूको पार्टीको एकताप्रतिको त्यो उत्कट भावनालाई आत्मसात गर्दै भएको थियो र आम नेपाली जनताले हामीले मुलुकको प्रगति विकासका लागि स्थायित्व आवश्यक पर्छ भन्ने त्यो चाहनालाई पुरा गर्न भएको थियो। त्यस कारणले गर्दा अहिले पनि त्यो चाहना अधुरै छ। त्यसकारण जनताको त्यो मनोभावनालाई आत्मसात गर्दै हामीले अहिले पनि हाम्रो पार्टीको यो सरकारलाई स्थायित्वतर्फ लानुपर्छ र यदि हामी विकल्प नै खोज्न चाहन्छौँ भने मैले अघिल्लाचोटि पनि धेरै ठाउँमा अन्तर्वार्तामा क्रममा भन्ने गरेको छु, यदि हामी त्यसरी विकल्पमा जान चाहन्छौँ भने पार्टीको मतलब कार्यकारी नेतृत्वमा बसिसक्नुभएका वा पार्टी प्रमुख भइसक्नुभएका र राष्ट्रको प्रधानमन्त्री भइसक्नुभएका नेताहरूलाई बिदा गरेर हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ नयाँ युवा नेतृत्वबाट चाहिँ अगाडि जान पनि हामी सक्छौँ। हामीसँग दुईटै विकल्प छ। त्यसो भएको हुनाले चाहिँ अहिले कसैले टाउका गनेर यो पार्टीमा निर्णय गर्छु भन्ने सोचेको छ भने त्यो सर्वथा गलत हुन्छ।
तर घुमिफिरी त उही असार 16 कै समयको जस्तो स्थिति त देखा पर्न थालेको छ नि त।
अब बारम्बार यो पुनरावृत्ति किन भइरहन्छ, यो एउटा यक्ष प्रश्न हो नेपाली राजनीतिका सामु उपस्थित भएको। किन म यसो भन्दैछु भने हामीले नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसको पटक पटकको बहुमत हामीले देख्यौँ। नेपाल कम्युनिस्ट पार्टीले त इतिहासमा पहिलोपल्ट बहुमत आर्जन गरेको थियो। हामीले यो बहुमतलाई पुरा कार्यकाल पुरा गर्न सकेनौँ भने अथवा नेपालको इतिहासमा एउटा पनि निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा नगरेको जुन एउटा तिक्ततापूर्ण इतिहास छ, फेरि हामी त्यसैलाई पुनरावृत्ति गर्न थाल्यौँ अनि फेरि अङ्कगणितको खेलमा लाग्यौँ अनि फेरि विदेशीहरूको गोलचक्करमा हामी फस्यौँ भने हामीलाई जनताले मत दिएर सरकारमा पुर्याउनुको स्थायित्वको जनताको चाहनालाई चाहिँ योभन्दा ठुलो धोका केही हुन सक्दैन। त्यसो भएको हुनाले चाहिँ म स्पष्ट के गर्न चाहन्छु भने हामीले 5 वर्षको प्रधानमन्त्री नेपाली राजनीतिले देख्न पाउनुपर्छ। त्यसकारणले पनि प्रधानमन्त्रीको विकल्प अहिले खोज्ने बेला होइन। त्यसकारण अब हामी भदौ 26 को त्यो ऐतिहासिक निर्णय जुन थियो त्यसमा कसैको बलजफ्तीले होइन, लामो माथापच्ची पछि नेताहरू बसेर भएको त्यो सहमतिको कारण होइन, कुनै पनि हालतमा हुनै पर्छ। हामीले त्यो गर्न सकेनौँ भने हामीले पार्टी, जनता र यो चाहिँ स्थायित्वको पक्षपाती करोडौँ नेपाली जनतालाई धोका दिएको ठहर छ। त्यसो भएको हुनाले यसतर्फ जान चाहिँ हामीले किमार्थ पनि मिल्दैन।
अब तपाईँले भने जस्तो भदौ 26 को सहमतिको उल्लङ्घन चाहिँ कताबाट भयो त? अब त्यो त अवस्था छैन अहिलेको दिनमा त।
उल्लङ्घन कसरी भयो भनेदेखि होइन, उल्लङ्घन कसरी भयो भनेदेखि सरकार पुनर्गठन अध्यक्षको सहमतिमा गर्ने, अब स्थायी के अरे केन्द्रीय सचिवालयको राय परामर्शमा अध्यक्षको सहमतिमा गर्ने भनिएको थियो। पुनर्गठनमा केही कुराहरू बेमेल भइसकेपछि अहिले 3 जना रिक्त छ, 3 जना रिक्त भएको स्थानमा अहिले तपाईँ गर्दै गर्नुहोस्, पछाडि तिहारपछि हामी व्यापक पुनर्गठन गरौँला र लामो अवधि पुरा गरेका मन्त्रीहरूलाई हामी चाहिँ बिदा दिएर नयाँ इनर्जेटिक काम गर्न सक्ने मान्छे राखौँला भनेर सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीलाई भन्नुभएपछि यो पुनर्गठन भएको या 3 जना खाली भएकोमा पूर्ति गर्ने काम भएको हो। त्यसपछि राजदूतको कुरामा पनि प्रधानमन्त्रीले सहमति लिएरै गर्नुभएको हो। खालि कुरो के हो त भन्नुहुन्छ भने के देखिन्छ भने नेताहरूलाई पदप्रतिको असाध्यै ठुलो हतारो, तुरुन्तै चाहिने, अहिले नै चाहिने, आफ्नो भविष्य असुरक्षित जस्तो ठान्ने, यो कुराले नै वास्तवमा चाहिँ गलत गरेको। निर्बाध रूपमा 5 वर्ष प्रधानमन्त्रीलाई काम गर्न दिनुपर्छ। हामीले चाहिँ विकास गरेको संसदीय व्यवस्थामा त्यही त हो हाम्रो अहिलेसम्मको। यद्यपि कुरो के हो भने पार्टीको सरकार मातहतै हुन्छ, पार्टीको मार्गदर्शनमा चल्छ, पार्टीको मूल नीतिभन्दा सरकार बाहिर जाँदैन। तर यसको मतलब सरकारका दैनन्दिन कामहरूमा पार्टीले हस्तक्षेप गर्न थाल्यो भने त्यो कहिले पनि सहमतिमा अगाडि बढ्न सक्दैन। त्यो ओडासम्म लागू हुन्छ, गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकार र ओडा तहसम्म लागू हुन्छ। त्यसकारण पार्टीको काम भनेको सरकारलाई सहयोग गर्ने हो। यहाँ त के देखियो भन्नुहुन्छ भने केपी ओली प्रधानमन्त्री भइसकेपछि भोलिपल्टैबाट केही मान्छेहरू, एउटा त ठुलो विरोधीको पङ्क्ति छँदै थियो, भोट नदिने पङ्क्ति, सहयोग नगर्ने पङ्क्ति, त्यो बाहेक पनि एउटा ठुलो पङ्क्ति पार्टीभित्रकै गोजी गोजीका अनलाइनमा समाचार लेखाउनेदेखि लिएर विभिन्न स्रोतबाट चाहिँ मिडिया परिचालन गरेर सरकारलाई बदनाम गर्ने कुरामा चाहिँ अहोरात्र केही नेताहरू खट्नुभयो। त्यसकारणले सरकारले काम नगरे जस्तो बनाउने र बदनाम गर्ने कामहरू धेरै प्रयत्नहरू भए। त्यसलाई पनि चिर्दै सरकारले केही उल्लेखनीय कामहरू गर्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा नेपाललाई चाहिँ एउटा गौरवशाली राष्ट्रको रूपमा चिनाउन सम्माननीय प्रधानमन्त्रीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसका बावजुद पनि अहिले पछिल्लो समयमा भारतसँगको एउटा नक्साको विवाद भयो। हाम्रो गुमेको जमिनलाई नक्साङ्कन गर्दाखेरि चाहिँ त्यो बेला हामीले भनेर गरेको भनेर जस लिन खोज्नुभयो। पछिल्लो समयमा भारतलाई पटक पटक नेपालले चाहिँ रेस्पोन्स गर्न, वार्ता गर्न खोज्दाखेरि भारत बेखबर बस्यो। पछि भारतले ग्रिन सिग्नल दियो, वार्ता संवादबाट चाहिँ यसको समाधान गर्न खोज्यो, उसले छिमेकी गुमाउन चाहेन। त्यसपछि फेरि हाम्रो नेताहरूको एउटा पङ्क्तिमा एउटा चाहिँ अभ्यास लाग्दो उहाँहरूलाई के देखियो भन्दाखेरि अब भारतसँगको सम्बन्ध सुधार हुने भयो भनेर उहाँहरू अत्तालिएको जस्तो देखियो।
ठिक छ, तपाईँले भनेको कुराहरू ल ठिक छ, यी कुराहरू आइ नै सकेका हो। जस्तो
त्यसकारण म के आग्रह गर्छु नेताहरूलाई भने नेताले सिर्जनात्मकताका आधारमा, नयाँ मुलुक बनाउन सक्ने भिजनका आधारमा चाहिँ आफूलाई स्थापित गर्न कोसिस गर्नुपर्छ। कोही निर्वाचित नेतृत्वको खुट्टा तानेर उसलाई बदनाम गरेर अगाडि बढ्न नदिएर यस्तो खालको परिपाटीबाट अगाडि बढ्न कोसिस गरियो भने निश्चय पनि भोलि उहाँहरू सरकारमा पुग्दा पनि अर्कोले त्यही गर्ला, कसरी यो मुलुक अघि बढ्न सक्छ? त्यसकारण यो दुष्चक्रबाट पार्टीलाई, मुलुकलाई, नेतृत्वलाई जोगाउनका लागि हामी नेता कार्यकर्ताहरूले, तपाईँहरू मिडियाले, सिङ्गो मुलुकले चाहिँ एउटा सकारात्मक बाटो पहिल्याउन प्रयत्न गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, अघि तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीलाई सुरुदेखि प्रधानमन्त्री भएदेखि नै असफल पार्ने प्रयत्नहरू धेरै ठाउँबाट भए, गोजी गोजीबाट समाचार लेखाउने काम पनि भए। यी कामहरू कसले गरे त? अहिले देखिएको यी 5 जना सचिवालय बैठकका व्यक्तिहरू ती कमरेड नेताहरूले गरेका होइनन्, यी त शीर्षस्थ नेता हुन् त।
यी काम चाहिँ होइन, कतिपय हाम्रै नेताहरूले पनि हाम्रै नेताहरूले पनि गर्नुभयो, यसमा लुकाउनु पर्ने कुरा केही छैन, किनभने तपाईँहरूले प्रश्न देखिरहनु भएको छ। ठिक छ, हाम्रो पार्टीलाई मन नपराउने, केपीओलाई मन नपराउने, अब सिङ्गो चाहिँ नि कम्युनिस्ट पार्टीलाई नै देख्न नचाहने मान्छेहरूले यो गर्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। हिजो उनीहरूले भोट पनि दिएका थिएनन् होला, तर कुरो के हो भने हाम्रै पार्टीमा बसेर पार्टीकै नेता हुँ भन्ने मान्छेहरू, कतिपय प्रवक्ता जस्ता महत्त्वपूर्ण जिम्मेवारी लिएका मान्छेहरू चाहिँ पार्टीको त्यो सीमा उल्लङ्घन गरेर यदा कदा आफ्नो अनुशासनका दायराहरूको दामला नै चुनाएर चाहिँ जुन किसिमले उहाँहरू चाहिँ प्रस्तुत हुन खोज्नु भएको छ, यसले कसैलाई पनि राम्रो गर्दैन। केपी ओली कसैले टिको लाएर प्रधानमन्त्री बन्नु भएको होइन, सिङ्गो मुलुकका जनताले मतदान गरेर निर्वाचित भएको प्रधानमन्त्री हो र संसदीय दलले सर्वसम्मत निर्वाचित गरेको प्रधानमन्त्री हो। साबिक एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कार्यकर्ताले निर्वाचित गरेको चाहिँ अध्यक्ष हो। उहाँलाई कसैले चाहँदैमा पदच्युत गर्ने वा कसैलाई हतार लागो पदको भन्ने बित्तिकै उहाँले छाडिदिनु पर्ने यो खालको कुरा कुनै पनि हालतमा नेता कार्यकर्ताहरूका लागि, जनताका लागि यो स्वीकार्य हुन सक्दैन। त्यसकारण नेताहरूलाई म आग्रह गर्न चाहन्छु, पर्खिनुपर्छ, उहाँहरूको पनि पालो आउला, जनताको मन जित्नुपर्छ। मलाई त आश्चर्य के लाग्छ भन्नुहुन्छ भने नेता त्यो हो जसले एन्टी करेन्ट पनि बेला बेलामा उभिन सक्नुपर्छ सत्य कुरा स्थापित गर्नका लागि। कहाँ ताली पड्किन्छ, कसले भनेको मन पराउँछन्, कसले स्याबासी दिन्छन् भनेर त्यो फोरम खोज्दै हिँड्ने नेताहरूको चरित्र पनि होइन। अर्को कुरा, हामीले संविधानको धारा 78(4) मा स्पष्ट व्यवस्था गरेका छौँ कि प्रतिनिधि सभामा पराजित भएको व्यक्ति त्यो कार्यकालभरि चाहिँ मन्त्री हुन नपाउने हामीले त्यो व्यवस्था गरेका छौँ। नैतिक रूपमा पनि त्यो प्रतिनिधि सभामा पराजित भएको नेता फेरि त्यही कार्यकालमा राष्ट्रिय सभामा अर्को पाटोबाट सांसद हुन खोज्ने कुरा नैतिक दृष्टिकोणले उचित थिएन। अझ हाम्रो अदालतले त मन्त्री हुन पाउने व्यवस्था गरेर पार्टीभित्रको अन्तर्विरोधमा अलिकति खेल्न खोजेको देखिएको छ। यो प्रकृतिका हरकतले नेपाललाई फेरि पनि त्यही पुरानै कुर्सीको गोलचक्करमा पुरानै अस्थिरतातर्फ धकेल्छ।
ठिक छ, वामदेवजीको कुरा गर्नुभयो विशालजी तपाईँले, होइन?
बल्ल बाटो परेको देशलाई यो बाटोमा जान दिनु हुँदैन भन्ने म आग्रह गर्छु।
अब विशालजी मैले तपाईँलाई रोकेँ। अहिले वामदेवजीको कुरा तपाईँले जब ल्याउनु भयो, वामदेवजीलाई त अहिले प्रलोभन त प्रधानमन्त्रीबाट पनि दिइरहनु भएको छ नि त। ल तपाईँ चाहेको मन्त्रालय लिनुहोस्, उप प्रधानमन्त्री लिनुहोस्, अनि तर अब अहिले चाहिँ नि कमसेकम पार्टीलाई जोगाउनुहोस्, मलाई जोगाइदिनुहोस् भनेर त भनिरहनु भएको छ नि, होइन?
प्रलोभनको कुरा होइन,
हिजो मात्रै पनि भेट्नुभयो।
होइन, प्रलोभनको कुरा होइन। एउटा कुरा के भने सम्भावनाको कुरो गर्दा त अर्कोचोटि उहाँ चुनाव लडेर आउँदाखेरि नारायण काजी वामदेव कौडे चुनाव लडेर आउँदाखेरि त प्रधानमन्त्री हुने हैसियत भएको मान्छे नै हो नि, अध्यक्ष पनि बन्ने मान्छे हो नि।
ल ठिक छ,
तर कुरो के हो भने बाटो कुन रोज्ने, के उहाँले 5 वर्ष कुर्दा के फरक पर्छ? आखिर नारायण काजीले त म तलब भत्ता लिन्न भन्नुहुन्छ, उहाँलाई आर्थिक कुराको पनि धेरै पिर रहेनछ, के का लागि चाहिँ नि त्यो हतारो गर्नुपर्छ त, के हुन्थ्यो कुर्दाखेरि भन्ने हाम्रो कार्यकर्ताहरूको यो प्रश्न हो। त्यस कारणले गर्दा यदि उहाँहरूले त्यो कुराको ख्याल गर्नुभएको भए 5 वर्ष पार्टी काम गरेर फेरि प्रतिनिधि सभामा लडेर अझ मलाई त रोचक के लागिरहेछ भने उहाँहरू अब 6 वर्षका लागि राष्ट्रिय सभामा जानुभयो, अलि पछाडि फेरि प्रतिनिधि सभाको चुनावको बेला आउँछ अनि फेरि कार्यकाल पुरा नहुँदै राजीनामा दिएर फेरि चुनाव लड्न जाने होला। हो, यो किसिमको कुराले जनताले के भन्दैछन् भन्ने त अलिकति ख्याल गर्नुपर्छ कि भन्ने नेताहरूलाई।
होइन जस्तो विशालजी तपाईँले यत्रो विधि कुरा गर्दाखेरि पनि प्रधानमन्त्रीको दोषै नभए जस्तो कुरा गर्नुभयो तपाईँले। अब एक हिसाबले पार्टीका वरिष्ठ नेता, खास गरिकन सचिवालय बैठकका 5 जना नेताहरूले एक हिसाबले विधि विधान प्रक्रिया सबै मिचेर प्रधानमन्त्रीले कार्य गर्नुभयो हो भनेर भनिरहँदाखेरि उहाँको गल्ती नै थिएन, उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ भनेर बयान गर्न सकिने ठाउँ त कहाँ देखियो र भने?
अब प्रधानमन्त्रीले गल्ती नै गरेको भन्नु पर्यो, किनभने इतिहासमा सबभन्दा धेरै ठुलो आर्थिक वृद्धि दर प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा भयो। 58 वर्षदेखि चाहिँ भारतीय फौज नेपाली सीमामा, नेपाली जमिनमा बसेको छ। नक्सा पनि गायब बनाइएको थियो, उहाँले नक्सा छापेर यो जमिन हाम्रो हो भनेर संसदको रोस्ट्रामा उभिएर चाहिँ भारतले सत्यमेव जयते रोज्ने कि सिंहमेव जयते रोज्ने भनेर च्यालेन्ज गर्नुभयो। त्यसपछि चीनसँग चाहिँ तपाईँको व्यापार पारवहन सन्धि गरेर हाम्रो अन्तर्राष्ट्रिय एउटा नाका चाहिँ तपाईँको खुलाउने काम गर्नुभयो र हिजोको ल्यान्डलक मुलुकलाई चाहिँ एक किसिमले भन्दाखेरि चाहिँ उहाँले अब अर्को देशसँगको पारवहन सन्धिलाई के अरे हाम्रो पारवहन सुविधा चाहिँ विस्तार गर्ने काम गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध त्यसै गरी स्थापित गर्न सफल हुनुभयो। उहाँकै पालामा चाहिँ नेपाल सरकारले रेल किनेर आफ्नो रेल चाहिँ चलाउने वातावरण बनाएको छ। व्यापक मात्रामा ठुला पूर्वाधारका कामहरू भइरहेका छन्। एनसेलको 44 अरब पैसा उहाँकै पालामा उठ्यो। हिजो अस्ति नेताहरू के हेरेर बस्नु भएको थियो? भ्रष्टाचारका थुप्रै केसहरूमा चाहिँ मान्छेहरू अहिले अदालत र मुद्दा खेपिरहेका छन्। बालुवाटारको जमिन 30औं वर्षदेखिको उहाँले फिर्ता गर्नुभयो। अब यस्तै यस्तै गर्दाखेरि चाहिँ गल्ती हुन्छ भनेदेखि अब त्यो गल्ती खेप्न हामी तयारै हुनुपर्छ। तर एउटा कुरा के म तपाईँलाई बताउँछु भने हामीले विकास गरेको यो दलीय व्यवस्थाको यो प्रणालीमा दलहरूको लोकतान्त्रिकरण हामीले नगर्ने हो भने हामीले चाहिँ तपाईँको पुराना नेताहरू सबै लगेर चाहिँ माथि थुपार्दै जाने, उहाँहरूका प्रत्येकका आकाङ्क्षाहरू निर्वाचित प्रधानमन्त्रीले पुरा गरिदिनु पर्ने, यो परिपाटीको विकास गर्दै जाने भने केपी ओलीको ठाउँमा जो कोही गए पनि यस्तै खालको डिस्टर्बेन्स हुन्छ। किनभने जस अबजस कामको प्रधानमन्त्रीले लिनुपर्ने, मन्त्री अर्काले छानिदिनु पर्ने, विश्वासीलाई मन्त्री उहाँले हटाइदिनु पर्ने, अनि उहाँलाई सहयोग नगर्नेहरू थुपारिदिएर सहयोग राखिदिनु पर्ने हो। यो खालको चाहिँ नि तपाईँको वातावरणले वास्तवमा प्रधानमन्त्रीलाई सहयोग हुँदै हुँदैन। त्यसकारण भन्नु थाहा छ नि त, उहाँहरूले प्रधानमन्त्रीलाई गल्ती गरे भन्नुहुन्छ, उहाँहरू हुनुहुन्न थियो हिजो प्रधानमन्त्री भएका बेला उहाँहरूले गरेका कामहरू त आउँदा भयो नि बाहिर फेरस्तेको रूपमा। त्यसकारण म भन्छु स्वाभाविक हो, केपी ओलीले पनि केही कमजोरी गर्नुभयो होला, नेताहरूलाई रेस्पोन्स पुगेन होला, उहाँहरूका कुरा सुनवाई भएनन् होला, त्यसमा उहाँहरूले सुनवाई गर्दा हुन्छ, रेस्पोन्स गर्दा हुन्छ, उहाँको टिम राम्रो छैन भने टिम राम्रो बनाउँदा हुन्छ। तर अरू नेताहरूले उहाँ निर्वाचित प्रधानमन्त्री हो, निर्बाध रूपमा काम गर्ने वातावरण बनाउनुपर्छ। गलत गर्नुभयो भने भेटेर भन्नुपर्छ, सार्वजनिक सञ्चार माध्यमलाई प्रयोग गर्ने, प्रधानमन्त्रीलाई बदनाम गर्ने। अहिले प्रचण्डले ल्याउनु भएको त्यो प्रस्तावको कुरा गर्नुहुन्छ भने त त्यो प्रस्ताव होइन, आरोप पत्र जस्तो छ।
ठिक छ, म आउँछु त्यसमा अहिले। ठिक छ, म आउँछु। अब तपाईँले भने जस्तो यो अब प्रधानमन्त्रीले भारतको कुरा गर्नुभयो नि तपाईँले होइन, सत्यमय जयतेको ठाउँमा सिंहमय जयते भनेर भन्नुभएछ उहाँले। यति धेरै मतलब भनौँ अब चुच्चे नक्सा पनि निकालिहाल्नुभयो, चीनसँग यत्रो सम्झौता गर्नुभएको छ, भारतसँग यत्रो विरोध गर्नुभएको छ, अब चीनले चाहिँ नि उहाँलाई बचाइदिने भयो त? हिजो त राजदूतसँग भेटघाट गर्नुभएछ नि होइन?
एउटा कुरा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अघिल्लै पल्ट प्रधानमन्त्री हुँदाखेरि नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय फोरममा पनि एउटा कुरा के स्थापित गर्न खोज्नु भएको छ भने सार्वभौम सत्ता भन्ने कुरा चाहिँ ठुलो वा सानो हुँदैन। भूगोलमा जनसङ्ख्यामा कुनै पनि राष्ट्र ठुलो सानो होला, धनी गरिब पनि होला, सम्पन्न विपन्न पनि होला, तर सार्वभौम सत्ता सबैको बराबर हुन्छ भन्ने कुरा उहाँले स्थापित गर्न खोज्नु भएको छ। र दोस्रो कुरा के हो त भने हामी नेपाल एउटा चाहिँ तपाईँको दुईटा ठुला छिमेकीको बिचमा बसेको देश हो। लामो समयदेखि हामी असंलग्न आन्दोलनमा सरिक छौँ। असंलग्न परराष्ट्र नीति हाम्रो चाहिँ मूल परराष्ट्र सिद्धान्त हो।
हो, त्यो ब्यालेन्स त प्रधानमन्त्रीले गर्न सक्नु भएन नि त।
त्यति मात्रै होइन, पञ्चशीलका 5 सिद्धान्तमा
भारतलाई गाली गर्न थाल्नुभयो, चीनको राजदूतलाई भेटी भेटी प्रधानमन्त्री पदबाट र अध्यक्ष पदबाट मलाई जोगाइदियो भनेर गुहार त माग्नु जानुभएको रहेछ नि त होइन?
त्यो कुरा तपाईँहरूको अनुमान हो। राजदूतहरूलाई भेट्ने क्रम चाहिँ सबैको हुन्छ, बेला बेलामा हुन्छ, त्यो नियमित भइरहेको हुन्छ। आज मात्रै नै, हिजो पनि त्यो चलन थियो। छिमेकी देशका राजदूतहरू हिजो अस्ति पनि उपरखुट्टी लगाएर प्रधानमन्त्रीहरूसँग चप्पल लाएर बसेको पनि तपाईँले देख्नु भएकै होला। त्यो बेला चाहिँ तपाईँहरूले क्वेसन गर्नुभयो कि गर्नु भएन? हामीलाई सबै कुरा थाहा छ, इतिहास हामीले हेरेका छौँ। कुरो के हो भने अब उहाँले चीनसँग नजिक भएर वा भारतसँग हिजो अस्ति रहेको प्रमुख आएर भेट्दाखेरि पुरै भारतीय भयो, देशै बेच्यो कि केपी ओलीले सबै सम्झौतै गरेर सक्यो कि भने जस्तो गर्ने उहाँहरू नै हो। अहिले भारतीय चिनिया राजदूतले एक दिन गएर एकछिन भेट्ने बित्तिकै फेरि ऊ जोगाइदिन लाग्यो, जसलाई भेट्यो त्यसैले जोगाइदिन लाग्यो। यस्तो कुराहरू तपाईँहरूले भन्नु पनि मिल्दैन र अरूले पनि भन्नु हुँदैन। अब अरू नेताको त म कुरो गर्दिनँ, किनभने उहाँहरू के हेरिरहनु भएको छ भने पात हल्लियो भने त्यही केपी ओलीको कसरी विरोध गर्ने, हाँगा हल्लियो भने ती कसरी केपी ओलीको विरोध गर्ने, के विषयबाट विरोध गर्ने भनेर खोजिरहेको नेता, विषयवस्तु खोजेर हिँड्ने नेताहरूलाई त मैले के भन्नु। तर तपाईँहरू मिडियाका साथीहरूलाई म के आग्रह गर्छु भने अहिलेको प्रधानमन्त्री स्पष्ट रूपमा कसैको विदेशीहरूको साथ सहयोग गरेर वा विदेशीको गुलामी गरेर वा विदेशीको अनावश्यक चाकरी गरेर वा नेपालको सार्वभौम सत्तामाथि कुनै प्रकारको धुमिल हुने काम गरेर आफ्नो सत्ता जोगाउने पक्षमा हुनुहुन्न। बरु राष्ट्रिय स्वाभिमानका लागि उहाँले धेरै ठुलो अपमान सहनुभएको छ। तपाईँलाई याद होला जब उहाँले नक्सा प्रकाशित गर्नुभयो, भारतीय सञ्चार माध्यमले प्रसारण गरेका समाचारहरू तपाईँहरूले पनि हेर्नु भएको छ, नेपाली मिडियाहरूमा पनि आएको छ। त्यो अपमानजनक अवस्था पनि प्रधानमन्त्रीले सहनुभयो। के का लागि?
नेपालको सार्वभौम सत्ताको रक्षाका लागि र नेपालको अखण्ड एउटा चाहिँ नेपालको लागि उहाँले गर्नुभयो। हिजो सीके राउतलाई सम्झौता गर्दा यिनै नेताहरूले भने हुन् नि, देश बेच्ने काममा केपी ओली लाग्यो, देशको चाहिँ देश बेच्ने काममा लाग्यो। आज दुनियाँले देखे त सीके राउत सम्झौता गरेर आएको चाहिँ वर्ष दिन बित्न लाग्यो, खोइ कहाँनिर देश बेचियो। हिजो मिडिया काउन्सिल विधेयक ल्याउँदाखेरि तपाईँहरूले मिडियाले के भन्नुभयो भन्दाखेरि मिडिया कि काउन्सिल विधेयक ल्याउँदाखेरि सब चाहिँ मान्छे अब चाहिँ केपी ओलीले समात्दै थुन्दै गर्ने भनेर तपाईँहरूले हिजो भने होइन। आज खोइ कतिजना मान्छेहरू मिडिया काउन्सिल विधेयकका कारणले पक्राउ परेर थुनामा गए। हो, यो किसिमको कुतर्क गर्ने मान्छेहरू जे भेटिन्छ त्यसैमा विरोध गर्ने मान्छेहरू छन्। म के भन्छु भने सच्चाइ स्थापित गर्न समय लाग्छ, तर स्थापित भएरै छोड्छ। भ्रम पार्नेहरू केही दिन अगाडि बढ्न सक्छन्, तर त्यो भ्रमै साबित हुन्छ र त्यो क्षणिक हुन्छ।
ए भन्दाखेरि अहिले त्यसबे प्रधानमन्त्री सीमित क्षणको लागि मात्रै कमजोर पर्नु भएको हो है। सचिवालयका 5-5 जना सदस्यले उहाँलाई त्यत्रो विरोध गर्दाखेरि उहाँ एक्लो प्रधानमन्त्री चाहिँ नि असल हुनुहुन्छ अथवा उहाँ चाहिँ ठिक ठाउँमा हुनुहुन्छ, अरू सबै गलत भयो भन्ने तपाईँको भनाइ
प्रष्टै कुरा हो। आजका इस्युमा म प्रधानमन्त्रीका पनि थुप्रै कमजोरीहरू देखेको छु, भेटमा पनि भनेको छु, बाहिर पनि मिडियामा पनि भनेको गरेको छु। मैले अलिकति सृजनात्मक र रचनात्मक आलोचना गर्ने गरेको छु। तर कुरो के हो भने आजका इस्युहरूमा जे इस्यु उठाएर उहाँहरूले विरोध गर्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई पदच्युत गर्नका लागि, म एउटा कुरा घोषणा तपाईँको मिडिया मार्फत गर्न चाहन्छु। केपी ओली कसैले टिको लाएर दिएको प्रधानमन्त्री होइन, त्यसकारण उहाँहरूले प्रधानमन्त्रीबाट हटाउन सक्नुहुन्न, कुनै पनि हालतमा सक्नुहुन्न। र पार्टी अध्यक्ष नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुको नाताले उहाँ अहिले अध्यक्ष हुनुभएको, त्यसबाट हटाउनु मिल्दैन।
ठिक छ। अनि बैठकबाट अनि अब प्रधानमन्त्री चाहिँ बैठकबाट यसरी भाग्नुपर्ने कारण के त?
अब जहाँसम्म विरोधको कुरा उहाँ आउँछ,
किन चाहिँ यसरी बैठकबाट चाहिँ भागिरहनु भएको छ, तर्सिरहनु भएको छ?
एउटा कुरा तपाईँलाई म बताउन चाहन्छु, कुनै अँध्यारा कोठाहरूमा केही मन मिल्ने मान्छेहरू बसेर एजेन्डा बोकेर यस दिन तिमीले बैठक बोलाइदेऊ भनेर चाहिँ आफ्नो अनुकूलतामा निर्णय गर्ने गरी बाध्य बनाउने गरी बैठक बोलाउने कुरा अधिकार उहाँहरूलाई पनि छैन। त्यसकारण त्यो दिन भनेका दिन बैठक नबस्नु भनेको भाग्नु होइन। केपी ओली तपाईँले चिन्नु भएको पात्र हुनुहुन्छ। केपी ओली कुनै पनि चुनौतीको सामना गर्न सक्ने मान्छे हो। हिजो 14 वर्ष जेल बस्दाखेरि केपी ओली कसैसँग झुकेको मान्छे हो? तपाईँलाई थाहा छ, त्यो बेला चाहिँ राजासँग सम्झौता गर्दै कागज गर्दै छुटेर हिँड्ने मान्छेहरू पनि हामीले देखेका हौँ। हिजो अस्ति तपाईँको चाहिँ आन्दोलनका बेला खुट्टा कमाएर भाग्नेहरू चाहिँ तपाईँको हामीले देखेका हौँ। हिजो 14 वर्ष जेल बसेका मान्छेहरू राजाका पाउ परेर मन्त्री खाएको पनि हामीले देखाएको छौँ। अहिले म मिडियामा देख्छु तिनले खुब केपी ओलीलाई गाली गर्छन्। 3 वर्ष चाहिँ गोलघरभित्र 3 फिटभित्र घेराभित्र बसेर बस्दा पनि राजासँग र कसैसँग सम्झौता नगरेको मान्छे हो केपी ओली। त्यस कारणले गर्दाखेरि आज जसरी फतुर लगाउने प्रयत्न गरिएको छ, होला कमजोरीहरू होलान्, म छैनन् भन्दिनँ। उहाँको टिम परिवर्तन गर्नु पर्ला, सफलतापूर्वक मुलुक हाँक्ने कुरामा केही कमीहरू भएका होलान्, ध्यान पुगेन होला। तर आज सिङ्गो चाहिँ तपाईँको चाहिँ पार्टीका केही नेताहरू चाहिँ केपी ओलीलाई असफल बनाउने जुन प्रयास गर्नुभएको छ त्यो कुनै पनि हालतमा सफल हुँदैन।
ल ठिक छ विशालजी, अब हामीसँग छोटो समय धेरै कम छ। अब मैले तपाईँलाई अलिकति अब भनौँ एउटा प्रश्न राखेँ। अहिले प्रचण्डले जुन किसिमको अघि तपाईँले भन्नुभयो नि होइन, राजनैतिक उहाँको प्रतिवेदन होइन, यो आरोप पत्र हो भन्नुभयो नि, जस्तो उहाँले भनेको छ उहाँलाई राष्ट्रघाती, देशद्रोही, भ्रष्टाचारी जस्तो आरोप लाउनु भएको छ नि, यो सबै गलत हो।
हजुर, यो गलत मात्रै होइन, यो चिज भन्ने मान्छेले यो पार्टीमा बस्ने कि नबस्ने अब यो प्रश्न उठ्यो। भ्रष्टाचारी, राष्ट्रघाती, दलालको पार्टीमा बस्नु भएको छ उहाँ। यदि चाहिँ तुलना गरेर हेरौँ न, उहाँ आज कसका घरमा डेरा गरेर बस्नु भएको छ? धेरै किन खोज्नु पर्यो? अरू धेरै कुरा खोज्न हामी पनि सक्छौँ, पर्यो भने त्यस विषयमा तर्क गर्न पनि सकिएला। त्यसकारण यो विपक्षीले पनि नभनेको जुन किसिमको आरोप लगाउनु भएको छ त्यो सरासर गलत छ, त्यो फिर्ता लिनुपर्छ उहाँले। अनि त्यसपछि चाहिँ बैठकमा छलफल हुन्छन्, कुराकानी हुन्छन्, ठन्डा दिमागले छलफल गरौँ न।
तर त्यो फिर्ता नलिकन पनि आज त बैठकमा जानुपर्ने स्थिति त आयो नि त, त्यसले त कमजोर देखायो नि उहाँलाई।
तर होइन, बैठक अब तपाईँहरू जस्तै होइन, बैठक कमजोर होइन, कमजोर एउटा कुरा के क्लियर हुनुहोस् भने यो पार्टीका कुनै पनि फोरमबाट केपी ओलीलाई कसैले पनि कारवाही गर्न सक्दैन, यो कुरा क्लियर हो।
प्रधानमन्त्री त एक हिसाबले निरीह नै भइसक्नु भएछ।
त्यस कारणले गर्दाखेरि उहाँ कमजोर हुनुभयो होइन, बैठकबाट भाग्नुभयो भन्ने पटक पटक आरोप लागेको हुनाले बैठकमा बस्नुहुन्छ, बैठक बसिरहेछ, कुनै ठुलो कुरा होइन।
ए होइन, अब त दुवै तर्फबाट
तर बैठकमा उहाँले कडा रूपमा त्यसको प्रतिवाद गर्नुहुन्छ।
ए अब उहाँको स्टेप चाहिँ के हुन्छ त? अब त एक हिसाबले पार्टीले पनि कारवाही गर्ने कुराहरू आएको छ नि त, उहाँलाई के गर्नुहुन्छ त?
उहाँलाई कसैले पनि कारवाही कसैले पनि कारवाही गर्न सक्दैन, कारवाही गर्ने कुरा कुनै पनि हालतमा मिल्दैन।
प्रधानमन्त्रीको स्टेप के हुन्छ?
अब अन्ततः नेताहरूको बिचमा कम्प्रोमाइज हुन्छ र एउटा सहमतिका साथ यो पार्टी अघि बढ्छ, पार्टी फुट्दैन। कसैले चाहेका छन् पार्टी फुटाएर बाक्लो दाल खान भने त्यो उनीहरूको सपना पुरा हुँदैन। यो उनीहरूले नेताहरूले मात्रै बनाएको पार्टी होइन, लाखौँ लाख कार्यकर्ताहरूले जीवन बलिदान गरेर निर्माण गरेको पार्टी हो। हजारौँ मान्छेहरू जेल बसेर हजारौँ मान्छेले चाहिँ रगत पसिना बगाएको पार्टी हो। यो त्यति सजिलै फुट्दैन र कसैले चाहँदैमा निर्वाचित प्रधानमन्त्रीलाई हिजो अरूको कसैको डिजाइनमा, विदेशीहरूको डिजाइनमा चाहिँ उहाँलाई हटाउन खोजिन्छ भने त्यसलाई कडा रूपमा नेता कार्यकर्ताहरूले प्रतिवाद गर्छ।
हस्, ल पार्टी नफुटोस्, शुभकामना छ तपाईँहरूलाई। हस् विशाल भट्टराईजी, यहाँले धेरै धेरै जानकारी गराउनु भयो अलगधारलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रिय सदस्य तथा सांसद विशाल भट्टराई अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सकिसकेको छ। पुनः अर्को हप्ता उपस्थित हुनेछौँ। नमस्कार।